यस्तो रहेछ बंगलादेशकी प्रधानमन्त्री हसिनाले देश छोडेर भाग्नुको रहस्य। प्रदर्शनकारीले धमाधम उठाउन थाले घरबाट सामान। हेर्नुहोस् पुरा भिडियो। शेख हसिना भागेपछि प्रदर्शनकारीले प्रधानमन्त्री निवासको सामान धमाधम लुटेका छन्। राजीनामा दिएर प्रधानमन्त्री शेख हसिनाले देश छाडेपछि ढाका स्थित उनको सरकारी निवासमा प्रदर्शनकारीले लुट मचाएका छन्। बंगलादेशमा हसिनाको राजीनामापछि प्रदर्शनकारी ढाका स्थित प्रधानमन्त्रीको आवासमा छिरेका थिए। तस्बिर र भिडियोहरूमा प्रदर्शनकारीलाई प्रधानमन्त्री आवासको सामान उठाएर लगिरहेको देख्न सकिन्छ। बंगलादेशका स्थानीय टेलिभिजन च्यानलहरूमा देखाइएका फुटेजहरूमा प्रदर्शनकारीहरू प्रधानमन्त्री निवासबाट सोफा लगायतका सामानहरू लैजाँदै गरेको दृश्य देखिएको छ। बंगलादेशमा गत महिनाबाट विद्यार्थीहरूले कोटा प्रणाली खारेजीको माग गर्दै आन्दोलन सुरु गरेका थिए। पछिल्लो समय उक्त आन्दोलन हिंसात्मक बन्दै गएको थियो। बंगलादेशकी प्रधानमन्त्री हसिना राजीनामा दिएर भारतको त्रिपुरा राज्यको राजधानी अगरतलाका लागि उडेकी थिइन्। उनले सुरक्षित उडानका लागि सेनाको हेलिकप्टर प्रयोग गरेकी थिइन्। उनी अहिले सेनाको जहाजमा भारतको दिल्लीतिर बसेको बताइएको छ, तर त्यसको जानकारी भने प्राप्त भएको छैन। त्यसपछि बंगलादेशका सेना प्रमुख जनरल वकार उज जमानले देशलाई सम्बोधन गर्दै मानिसहरूलाई शान्ति कायम गर्न अपिल नै गरेका छन्। बंगलादेशको प्रभाव नेपालमा पनि परेको छ। यति बेला बंगलादेशबाट निर्यात गर्न लोड गरिएका 11वटा मोलासिसका कन्टेनर नेपालको पूर्वी नाका काकरभिटामा रोकिएका छन्।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
बंगलादेशमा सरकारी सेवामा कायम गरिएको आरक्षण प्रणालीको विरोधमा चर्किएको आन्दोलनको प्रत्यक्ष प्रभाव नेपाल बंगलादेश व्यापारमा समेत परेको हो। गत असारको अन्तिमबाट ठप्प भएको बंगलादेशसँगको व्यापार केही दिन अघि मात्र सामान्य अवस्थामा फर्किन थालेको थियो। फेरि हिजोदेखि 3 दिनका लागि बन्द भएको छ। नेपाल पारवहन तथा गोदाम व्यवस्था कम्पनी लिमिटेड शाखा कार्यालय काकरभिटाका प्रमुख सुभाष पाण्डेका अनुसार नेपाल, भारत, भुटानको त्रिदेशीय नाका फुलबारी बंगलादेश बन्धनमा केही कन्टेनर रोकिएका थिए। त्यस्तै बंगलादेशबाट नेपालका लागि लोड भएका कन्टेनर पनि बंगलादेशतर्फ नै रोकिएका छन्। बंगलादेशमा फेरि आन्दोलनले उग्र रूप लिएकाले आयात निर्यातमा प्रभाव परेको छ। स्थिति कहिलेसम्म सामान्य हुने हो भन्न सकिने अवस्था छैन। पारवहन कार्यालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्ष 2081-82मा 11 दिनमा रु 1,35,89,563 मूल्य बराबरको सामग्री निर्यात र रु 20,65,62,073को आयात भएको छ। मेची भन्सार कार्यालय काकरभिटाको तथ्याङ्क अनुसार दाल, जडीबुटी, मोलासिस, खाद्य पदार्थ, पशु आहाराको कच्चा पदार्थ, खयर कत्था, रङ रोगनका पदार्थ बंगलादेश निर्यात हुन्छ। यसैगरी जुट, भटमासको पिना, एलोपेथिक औषधि, लिड एसिड ब्याट्री, कपडा, फलफुलको जुस, ग्लास सिट, बिस्कुट तथा चक्लेट लगायतका सामग्री आयात हुने गरेका छन्। आन्दोलन चर्किँदै गएपछि बंगलादेशको विभिन्न विश्वविद्यालयमा अध्ययन गरिरहेका अधिकांश नेपाली विद्यार्थी स्वदेश फर्किसकेका छन्। अब कुरा गरौँ बंगलादेशमा घोषणा भएको सैन्य कुको। बंगलादेशमा समयको चक्र घुमेर फेरि त्यहीँ पुगेको छ जहाँ 50 वर्ष पहिले थियो। सन् 1975मा पनि शेख हसिनाका पिता शेख मुजिब उर रहमान नेतृत्वको सरकार विरुद्ध सैन्य कु भएको थियो। त्यसबेला मुजिब सहित उनको परिवारका 18 सदस्यहरूको हत्या गरिएको थियो। मुजिबका दुई छोरी शेख हसिना र शेख रिहाना मात्रै बाँच्न सफल भएका थिए। सन् 1975मा उनका पिता तथा बंगलादेशका तत्कालीन प्रधानमन्त्री शेख मुजिब उर रहमानको हत्यापछि भारतले नै शेख हसिनालाई शरण दिएको थियो। 1975मा बंगलादेशमा भएको सैन्य कुमा हसिना र रिहाना जोगिएका थिए। कु हुनुभन्दा 15 दिन अघि मात्रै उनीहरू जर्मनी गएका थिए। हसिनाका पति न्युक्लियर साइन्टिस्ट जो त्यसबेला जर्मनीमै थिए। 30 जुलाई 1975मा हसिनाले आफ्ना पितासँग अन्तिमपल्ट भेटेकी थिइन्। 2 सातापछि 15 अगस्त 1975मा हसिनाले सैन्य कुमा पिताको मृत्यु भएको जानकारी पाएकी थिइन्। बंगलादेशका तत्कालीन प्रधानमन्त्री मुजिबको हत्या भएपछि भारतीय प्रधानमन्त्री इन्दिरा गान्धीलाई दुवै छोरीको चिन्ताले सताएको थियो। उनी जर्मनीमा भारतीय राजदूत हुमायुङ राशिद चौधरीलाई हसिना भएको स्थानमा पठाएकी थिइन्। इन्दिराले शेख हसिनाको जिम्मेवारी लिएकी थिइन्। हसिनाको कुराकानी इन्दिरा गान्धीसँग भएको थियो।
उनले भारतमा शरण लिने फैसला गरिन् अनि योजना बन्छ कसैलाई कुनै जानकारी नै नहुने गरी हसिना र रिहानालाई भारत ल्याउने बारे। त्यसपछि 24 अगस्त 1975मा दिउँसो शेख हसिनाले पतिका साथ जर्मनीको फ्र्याङ्कफर्टबाट भारतका लागि उडान भरेकी थिइन्। भारतले उनलाई ल्याउन एयर इन्डियाको विमान जर्मनी पठाएको थियो। 25 अगस्त 1975 को बिहानै विमान दिल्ली अवतरण भएको थियो। उनलाई 56 रिङ रोडसहित एक सेफ हाउसमा राखिएको थियो। परिचय खुलाउन हसिना र उनका पतिलाई मिस्टर र मिसेज मजुमदारको नयाँ परिचय दिएको थियो। त्यसबेला स्वयं प्रधानमन्त्री इन्दिरा गान्धीले उनीहरूको विशेष ख्याल राखेकी थिइन्। यसरी हसिना उबेला पनि भारतको शरणमा परेकी थिइन्। केही दिनपछि शेख हसिनालाई पण्डारा पार्कको सी ब्लक स्थित 3 कोठाको घरमा स्थानान्तरण गरिएको थियो। उक्त घरको चौतर्फी सुरक्षाकर्मीको पहरा थियो। डिटेक्टिभ पनि तैनाथ गरिएको थियो। हसिनाका वैज्ञानिक पतिलाई पनि नयाँ दिल्ली स्थित परमाणु ऊर्जा आयोगमा जागिर दिएको थियो, जहाँ उनले 7 वर्ष काम गरेका थिए। इन्दिरा गान्धीले प्रणब मुखर्जीलाई शेख हसिनाको जिम्मेवारी सुम्पिएका थिए। मुखर्जीले हसिनाको अभिभावकत्व निभाउन कुनै कमी गरेका थिएनन्। हसिना पनि मुखर्जीसँग मात्रै नभएर उनको घर परिवारसँग पनि घुलमिल भएकी थिइन्। हसिनाका छोरा जय र मुखर्जीका छोरा अभिजित बीच गहिरो मित्रता थियो। मुखर्जीकी श्रीमतीले हसिनाको खास ख्याल राखेकी थिइन्। 2015मा मुखर्जीकी पत्नीको निधन हुँदा शेख हसिना तत्काल दिल्ली नै पुगेकी थिइन्। हसिनाको भारतसँग निकै आत्मीयता रहेका कारण यति बेला पनि हसिना भागेर भारत नै गइन् र त्यही शरण लिइन् भन्ने दावी गरिएको छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।